नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। विरोधको नयाँ शैली अपनाउँदै ललितपुर मंगल बजारका स्थानीय धुलोबाट मूर्ति जोगाउन प्लास्टिकको कभर, सडक नबने खाल्डो खनेरै सवारी साधन आवागमन बन्द गरिने। चीनको वुहानबाट उद्धार गरेर खरिपाटी क्वारेन्टाइनमा राखिएका सबै स्वस्थ, कसैलाई पनि कोरोना नदेखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। बजेट खर्च बढी देखाउन अर्थ मन्त्रालयले रकमान्तर गरेको राष्ट्रिय योजना आयोगको भनाई। योजना बनाउँदा पनि मन्त्री र सचिवलाई थाहै नदिई तल्लो तहबाट आयोगमा पठाउने गरेको खुलासा। शहीद स्मारक बी डिभिजन लिग फुटबलको खेल तालिका सार्वजनिक। चैत तेस्रो सातासम्म चल्ने लिगको उद्घाटन खेलमा बोइज युनियनले कुमारी क्लबसँग प्रतिस्पर्धा गर्ने। र दक्षिण कोरियाका पूर्व राष्ट्रपति ली मिङवाकलाई 17 वर्षको जेल सजाय। कोरियाको अटोमोबाइल सामसुङ कम्पनीको भ्रष्टाचार मुद्दामा दोषी ठहर। अब समाचार विस्तारमा। विरोधका स्वरूप र शैली विविध हुन्छन्। कुनै बेला उपत्यकामा विरोध स्वरूप बन्द हडतालसँगै टायर बाल्नेदेखि तोडफोडसम्मका घटना हुन्थे। केही वर्ष यता विरोधको शैली फेरिँदो छ। यस्तै भिन्न शैली ललितपुर स्थित मंगल बजारमा पनि देखिएको छ। यसै सम्बन्धमा क्यामेरामा निमेश जङ राईका साथ पुष्पा केसीले तयार पारेको रिपोर्ट प्रस्तुत गर्दैछिन् सहकर्मी कमला गुरुङ।
सडक जीर्ण भएकाले सवारी बिस्तारै हाँक्नुहोला। भिजिट नेपाल 2020 को सडक अवस्था यस्तै हो। सरकार धुलो प्रदूषण कहिलेसम्म? सडक बनाउन आन्दोलन आवश्यकै हो। त्यसैमा कसैले कालो मसीले थपिदिएको छ। हो, यो दृश्य ग्वार्को जोड्ने ललितपुर पाटन स्थित मंगल बजार सडकको हो। एक वर्षदेखि मेलम्ची खानेपानी आयोजनाले भत्काएको बाटो नबनेपछि स्थानीय विरोधमा छन्। विरोध स्वरूप नै यस्ता बोर्डहरू सडकमा राखिएका हुन्। धुवाँ धुलोका कारण हैरानी बेहोरिरहेका स्थानीयले सडक मर्मत गरिदिन सडक विभाग, खानेपानी तथा ढल निकास विभाग, ललितपुर महानगरदेखि सबैलाई गुहारिसके, तर पनि समस्या समाधान भएन। त्यसैले त स्थानीयले सडकमै गुनासो पोखेका छन्।
यस्तो चाहिँ ठुलै ठुलो यहाँ चाहिँ बाटो चाहिँ अब खाल्डो खोल्ली उसो गर्दाखेरिमा यो वर्षौँ दिन भइसकेछ। यो चाहिँ छिटो चाहिँ छिटो उसो गर्नुपर्ने छ। मूल सडक दिनको हजारौँ गाडी गर्छ यहाँ। हामी मेरो घर यहीँ छेउमै हो। हामी यहाँ झ्यालै खोल्नु हुँदैन, झ्यालै बन्द गरेर राख्दाखेरि पनि कोठाभरि धुलै धुलो आउने। एक दिन चाहिँ कोठा बढाएर नबनाएदेखि भोलि धुलै धुलो आउँछ, बस्न नसक्ने अवस्थामा चाहिँ परेछ। हामी त धुलो खाएर हैरान भइसकेको छ। अब यहाँ बिरामी परिकन रेस्पिरेसनमै श्वास प्रश्वासमै अब छातीकै रोगै लाग्ला भन्ने भइसकेको छ हामीले चाहिँ। यो हाम्रो एउटा चाहिँ गुनासोको रूपमा चाहिँ अगाडि राखेको सरकारलाई, सम्बन्धित सरोकार सरकारलाई चाहिँ हाम्रो एउटा गुनासो पोखेको हो यो चाहिँ, ताकि चाहिँ सरकारको चाहिँ ध्यान जाओस् त्यहाँ चाहिँ भनेको तत्कालको तत्कालले त्यसलाई सुरु गर्नको लागि चाहिँ होस् भन्ने चाहिँ हामीले राखेको हो।
धुलो यति छ कि मुख नछोपी हिँड्न मुस्किल देखिन्छ। कोही मास्क लगाएका छन्, कोही सलले मुख छोपेर हिँडिरहेका छन्। पसलमा बस्नेहरूको पनि मुखबाट मास्क हटेको छैन। यस्तो धुलोमा मानिसले त मुख छोपेर जोगिने प्रयास गरे पनि सामान जोगाउन मुस्किल छ। यस्तोमा धुलोले बिग्रिने डरले मूर्ति पसलेले मूर्तिलाई पनि पुरा छोपेर राखेका छन्। नछोपियोस् पनि किन, नत्र मूर्तिको स्वरूप नै यस्तो हुने रहेछ। धुलोले मूर्तिमा ठूलो नोक्सानी पुग्ने भएपछि पसलमा राखिएका मूर्तिलाई प्लास्टिकले छोपिएको हो। ग्राहकले पनि पुरानो देखेपछि मूर्ति नै नकिन्ने गरेको व्यवसायी बताउँछन्।
अब यो धुलोले गर्दा हाम्रो यो सामानहरू सबै चाहिँ नि फोहोर देखिने, अब त्यसले गर्दाखेरि मूर्ति पुरानो हो कि भनेर किन्ने मान्छेले पनि नकिन्ने अवस्था आउँछ नि होइन। त्यसैको लागि हामीले यो प्लास्टिकले छोपिराख्नु पर्ने हो। यो अब चाहिँ नि तामामा पनि सुन जलो लगाएको हो यो। अनि मुखमा चाहिँ नि हाम्रो जुन गहना बनाउने सुनभन्दा पनि महँगो सुन हो त्यो मुखमा लेपन गर्ने चाहिँ नि। अब धुलोले गर्दाखेरि यसमा अब एक लेयर बस्यो भने त अब त्यसमा फेरि कोटिङ गर्नु पऱ्यो भने झन् महँगो हुने भयो। त्यही भएर हामीले चाहिँ यसमा त्यो मुखहरूमा सबैमा चाहिँ नि अब त्यो कपडाले बेर्नुपर्ने हो यसमा चाहिँ।
मेडिकलमा पनि दृश्य उस्तै देखिन्छ। मेडिकल खुला त छ, तर प्लास्टिकले छोपिएको अवस्थामा।
हैरानी भोगिरहेका स्थानीय अब सडकलाई यही अवस्थामा नछाड्ने बताइरहेका छन्। यसअघि ग्वार्कोमा पनि स्थानीयले बाटो नै बन्द गरेको स्मरण गर्दै आफ्ना समस्या सुनवाई नभए त्यही विकल्प बाँकी रहेको उनीहरूको भनाइ छ।
यो सडक नबनाइएकोले धुलो खानुपर्ने, स्वास्थ्यको दृष्टिकोणले हामी चाहिँ निकै नै पीडितको रूपमा रहिरहेका छौँ। त्यसैले यो अब भोलि पर्सि यहाँ हुन यति पनि भएन भनेदेखि यहाँ भोलि खाल्डो खनिकन चाहिँ यो बाटो उसमा गाडी नै आउन नदिने भन्ने समेतको पनि हाम्रो योजना गर्नुपर्ने बाध्यात्मक हुन आउँछ। अहिले त यो हाम्रो एउटा के भनेदेखि साङ्केतिक रूपमा हाम्रो विरोध जनाइएको मात्र यो बोर्ड राखिएको चाहिँ। भोलि त्यसै पऱ्यो भनेदेखि चाहिँ अब बाटो नै पनि खनिकन गाडी नै बन्द गर्नुपर्ने अवस्था पनि आउनुपर्ने सक्छ। किनभनेदेखि एउटा अब सिरिज वाइजको रूपमा हामी जान्छौँ विरोध जनाउने क्रममा पनि, र यसमा चाहिँ सरकारवालाले चाहिँ अब सरकारले पनि ध्यान दिनु पऱ्यो, सडक विभागले पनि ध्यान दिनु पऱ्यो, एभन स्थानीय निकायले पनि नगरपालिकाले पनि ध्यान दिनु पऱ्यो।
अब तपाईँहरूलाई अब हेर्नुहोस्, यहाँ बाटोको हाल त तपाईँ सबैलाई थाहै छ होइन। यो ऐतिहासिक सहर, यसो सम्पदा नै सम्पदा भएको सहर, यति पर्यटकहरू आउने सहरको हालत छैन। मेन रोड नै यस्तो यस्तो दुर्दशा भइरहेछ। यो आज मात्र देखेको होइन कि यो वर्षौँ भइसक्यो यस्तो यो बाटो बिग्रिएको। दरवाजकादेखि यहाँ सुन्धारासम्म नै छ यसो बाटोको हालत यस्तो। उता ग्वार्कोमा पनि पहिला त्यस्तै थियो। स्थानीयहरूले चाहिँ नि बाटो नै बन्द गरेर अनिश्चितकालसम्म बन्द गरेर चाहिँ नि दबाब दिएको हुनाले चाहिँ त्यहाँ चाहिँ बन्यो। यहाँको स्थानीयहरूले चाहिँ बाटो बन्द गर्न सकिरहेको छैन। त्यही भएर चाहिँ यहाँ चाहिँ नि वास्ता नगरेको हो कि भन्ने पनि हामीलाई लागिरहेको छ।
मेलम्ची खानेपानी आयोजनाले काम सकेको जनाइरहँदा अब सडक छिटो मर्मत हुने आश पनि स्थानीयमा देखिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको समृद्धिको यात्रामा अवरोध पुर्याउनेलाई परास्त गर्दै अघि बढ्ने अठोट व्यक्त गरेका छन्। विकास निर्माण, वैदेशिक लगानी जस्ता समृद्धिको महाअभियानमा अवरोध पुग्ने काम भइरहेको उल्लेख गर्दै उनले त्यस्ता अवरोधले समृद्धिको यात्रा नरोकिने स्पष्ट पारे। राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी 70औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुडीखेलमा बुधबार आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुक समृद्धिको दिशामा अघि बढिरहे पनि बाधा हाल्ने काम भइरहेको बताए।
जन्मसिद्ध श्रेष्ठताको शासन प्रणालीलाई समाप्त पारी नागरिक अधिकार स्थापित गरेको ऐतिहासिक दिनको सम्झनामा आयोजित यस विशेष समारोहमा म पुनः एकपटक नेपालको प्रजातान्त्रिक आन्दोलनमा अमूल्य जीवन बलिदान गर्ने अमर शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु।
प्रधानमन्त्री ओलीले सरकारले भर्खरै 2 वर्ष कार्यकाल पूरा गरेको स्मरण गर्दै गत वर्षलाई सरकारले राज्य सञ्चालनको आधार वर्षका रूपमा लिएको बताए। उनले नयाँ मुलुकमा राज्य संरचना, नयाँ परिपाटी र नयाँ संविधानको अभ्यास गरिरहेको उल्लेख गर्दै एउटा सरकारको ठाउँमा अर्को सरकार बने जस्तो सहज नभएको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खरिपाटी क्वारेन्टाइनमा रहेका सबैजना स्वस्थ रहेको दावी गरेको छ। चीनको वुहानबाट उद्धार गरी ल्याइएका सबैको प्रयोगशाला परीक्षणका क्रममा कोरोना भाइरसको संक्रमण नरहेको पाइएको मन्त्रालयले जनाएको हो। क्वारेन्टाइनमा रहेका सबैको थ्रोट स्वाब परीक्षणका क्रममा कोरोना भाइरसको संक्रमण नभेटिएको हो। उनीहरूको नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएको थियो।
6 गते अपराह्न प्राप्त जानकारी अनुसार 175 जनाको नाक र घाँटीको भित्रको नमुनाहरूमा nasal and pharyngeal oropharyngeal swab novel corona भाइरसका लागि रियल टाइम PCR बाट परीक्षण गर्दा कुनै पनि नमुनामा 2019 नोभेल कोरोना भाइरस कोभिड-19 नभेटिएको जानकारी गराइन्छ। कोरोना भाइरस रोग परीक्षणको नतिजा अनुसार चीनको हुबेई प्रान्तबाट नेपाल ल्याएका सबै 175 जना नेपाली नागरिकमा 2019 नोभेल कोरोना भाइरस नकारात्मक देखिएको जानकारी गराउन पाउँदा नेपाल सरकारका साथसाथै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय ज्यादै खुसी भएको छ।
वुहानबाट उद्धार गरेर ल्याइएका 175 नेपालीलाई त्रिभुवन विमानस्थलमा आवश्यक स्वास्थ्य जाँचपछि खरिपाटी स्थित क्वारेन्टाइनमा लगिएको थियो। क्वारेन्टाइनमा उनीहरूलाई बस्न विशेष व्यवस्था मिलाइएको छ। The Kathmandu post दैनिकमा प्रकाशित एक सामग्रीलाई लिएर काठमाडौँ स्थित चिनिया दूतावासले मंगलबार जारी गरेको विज्ञप्तिलाई लिएर नेपालमा विरोध सुरु भएको छ। चिनिया दूतावासले काठमाडौँ पोस्टमा प्रकाशित एक लेखमा प्रयोग गरिएको डिजिटल मोन्टाजप्रति आपत्ति जनाउँदै मंगलबार धम्कीयुक्त विज्ञप्ति जारी गरेको थियो। दूतावासको धम्कीको नेपालमा विरोध भइरहेको हो। मंगलबार विज्ञप्ति निकाल्दै दूतावासले काठमाडौँ पोस्टका सम्पादक अनुप काफ्लेलाई चिनिया मुद्दामा सधैँ पूर्वाग्रह राख्ने गरेको आरोप लगाएको छ। उसले यसपटक काफ्ले चीन विरोधी समूहको सुगा भएको आरोप लगाएको हो।
दूतावासको विज्ञप्ति विरुद्ध सामाजिक सञ्जालमा विरोध सुरु भएको छ। उनीहरूले प्रेस स्वतन्त्रताको मर्यादा राख्न चीनलाई सचेत गराएका छन्। विभिन्न सञ्चार माध्यमका 17 सम्पादकले पनि संयुक्त विज्ञप्ति जारी गर्दै चिनिया दूतावासको विज्ञप्तिको विरोध गरेका छन्। उनीहरूले विचार र समाचार प्रकाशित गरे बापत सम्पादकको नामै उल्लेख गरेर लाञ्छित गर्ने र धम्की दिने कार्यप्रति आफूहरूको असहमति रहेको बताएका छन्। उनीहरूले दूतावासको कदमको भर्त्सना गर्दै उसले कूटनीतिक मर्यादा नाघेको समेत स्मरण गराएका छन्। यस्तै पत्रकार महासंघले पनि बुधबारै प्रेस विज्ञप्ति जारी गर्दै कूटनीतिक निकायबाट विज्ञप्ति मार्फत पत्रकारलाई धम्की दिने र लालछना लगाउने काम हुनु निन्दनीय भएको बताएको छ। राष्ट्रिय योजना आयोगले बजेट खर्च बढी देखाउन अर्थ मन्त्रालयले रकमान्तर गर्ने गरेको बताएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बुधबारको बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले बजेट खर्च बढी भएको देखाउन अर्थ मन्त्रालयले रकमान्तर गरी एकातिरको बजेट अर्कोतिर खर्च गर्ने गरेको बताएका हुन्। उपाध्यक्ष कँडेलले योजना बनाउने काममा पनि मन्त्री र सचिवलाई थाहै नदिई तल्लो तहबाट नै योजना छनौट गरी आयोगमा पठाउने गरेको खुलासा समेत गरे।
पञ्चवर्षीय योजना बनाउने सन्दर्भमा पनि मन्त्रालयबाट माग्यौँ हामीले, मन्त्रालयमा छलफल भयो होला भनेर भनियो। छलफल नभइकन आएर चाहिँ पछाडि त्यो विकास समस्या समाधान समितिको बैठकमा यो उठाइयो। मन्त्रीज्यूहरूलाई थाहा छ कि छैन यो सन्दर्भमा भन्दा थाहा छैन मन्त्रीज्यू।
समिति सदस्य एवं सांसद डाक्टर बाबुराम भट्टराईले योजना आयोगको नीति निर्माणको विषयमा प्रष्ट भूमिका नभएको बताएका छन्।
औद्योगिकरणका भए अनि यस्तो भइदियो भने त्यसको मातहतमा रहेर मन्त्रालयहरूले अनि आफ्नो खालको योजनाहरू बनाउँछन् र त्यसमा सांसदहरूले र अथवा स्थानीय तहबाट पनि उनीहरूको सुझावहरू लिएर अनि प्रोजेक्ट ब्याङ्क चाहिँ बनाएर त्यसमा फिट हुने गरी स्ट्राटेजिक प्लानमा फिट हुने गरीका प्रोजेक्टहरू राखौँ क्या नि।
समिति सदस्य एवं सांसद सुरेन्द्र प्रसाद पाण्डेले वैदेशिक कुराहरूलाई कपी गरेर देशको राष्ट्रिय विकासमा अवरोध गरिएको बताएका छन्। उनले विकसित मुलुकले वातावरणको कुरा उठाएर कैयौं वर्षसम्म देशको विकास नहुने अवस्था सिर्जना गराइदिएको बताए।
मिडियालाई पनि मैले भनेको, यहाँ बस्नु भएको मिडियालाई, हरेक बाटाहरू जो अलरेडी नयाँ जस्तो जङ्गलबाट लानु पर्यो त EIA गरौँला, ठिक छ। भइरहेको बाटोको पनि EIA गर्ने, IEA अथवा सर्ट टर्मको गर्ने भनेपछि त काम नगर भने हो, ढिलो गर भने हो, त्यसमा अनावश्यक लागत बढाउन खोज्या हो।
यस्तै समिति सदस्य रामकुमारी झाँक्रीले सांसद, मन्त्री, कर्मचारी सबै तहका व्यक्तिलाई आर्थिक अनुशासनभित्र बाँधेर पुँजीगत खर्च नहुने अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड दिइन्।
हामीले त्यो जुन खर्च गर्छौँ त्यसको लागि त्यसले हामीलाई कति धान्न सक्ने र त्यसको प्रभावकारिता के हुने भन्ने कुराको कतै पनि एउटा सानो सर्वे नगरिकन मोनोरेल राष्ट्रिय गौरवको आयोजनामा हाल्ने भने जतिको यो केटाकेटी कुरा केही पनि होइन।
बैठकमा आयोगका उपाध्यक्ष कँडेलले पुँजीगत खर्चको घट्दो प्रवृत्तिका कारण चालु आर्थिक वर्षको बजेटले लिएको आर्थिक वृद्धि दरको लक्ष्य 8.5% हासिल गर्न कठिन हुने बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। शहीद स्मारक बी डिभिजन लिग फुटबलको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघले बुधबार बी डिभिजन लिगको खेल तालिका सार्वजनिक गरेको हो। चैत्र तेस्रो सातासम्म चल्ने लिगको उद्घाटन खेलमा बोइज युनियनले श्रीकुमारी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। बी डिभिजन लिगमा boys union, Shri Bhagwati club, Tushal club, Khumaltar youth club, Nayabasti Yuva club, Jhamsikhel youth club, Ranipokhari corner team, Satdobato youth club, Madhyapur youth association, Pulchowk sports club, Bansbari club र श्रीकुमारी क्लब रहेका छन्। फागुन 11 गते उद्घाटन हुने लिगको पहिलो खेलमा बोइज युनियनले श्रीकुमारी क्लबको सामना गर्नेछ। त्यस्तै 11 गते नै हुने दोस्रो खेलमा श्री भगवती क्लबले बाँसबारी क्लबसँग खेल्नेछ। सिंगल राउन्ड रोबिनमा हुने बी डिभिजन लिगको समापन चैत 23 गते हुनेछ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भ्रष्टाचार मुद्दामा दक्षिण कोरियाका पूर्व राष्ट्रपति ली मिङ वाकलाई 17 वर्षको जेल सजाय सुनाइएको छ। कोरियाको अटोमोबाइल सामसुङ कम्पनीको भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै बुधबार कोरियाको सौल उच्च अदालतले उक्त सजाय सुनाएको हो। अदालतले वाकलाई 10.4 मिलियन डलर र अतिरिक्त 8.8 मिलियन अमेरिकी डलर जरिवाना समेत तोकेको छ। यसअघि उनलाई तल्लो अदालतले 15 वर्ष भ्रष्टाचारमा दोषी ठहर गर्दै 15 वर्षको जेल सजाय सुनाएको थियो। वाक गत वर्ष मार्चमा छुटेका थिए। उच्च अदालतको उक्त सजायको फैसलासँगै बुधबार पुनः पक्राउ परेका छन्। कोरियामा भ्रष्टाचार मुद्दामै यसअघि अर्की राष्ट्रपति पार्क ग्युन हेलाई अदालतले 30 वर्षको जेल सजाय तोकेको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। विरोधको नयाँ शैली अपनाउँदै ललितपुर मंगल बजारका स्थानीय धुलोबाट मूर्ति जोगाउन प्लास्टिकको कभर, सडक नबने खाल्डो खनेरै सवारी साधन आवागमन बन्द गरिने। चीनको वुहानबाट उद्धार गरेर खरिपाटी क्वारेन्टाइनमा राखिएका सबै स्वस्थ, कसैलाई पनि कोरोना नदेखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। बजेट खर्च बढी देखाउन अर्थ मन्त्रालयले रकमान्तर गरेको राष्ट्रिय योजना आयोगको भनाई। योजना बनाउँदा पनि मन्त्री र सचिवलाई थाहै नदिई तल्लो तहबाट आयोगमा पठाउने गरेको खुलासा। शहीद स्मारक बी डिभिजन लिग फुटबलको खेल तालिका सार्वजनिक। चैत तेस्रो सातासम्म चल्ने लिगको उद्घाटन खेलमा बोइज युनियनले कुमारी क्लबसँग प्रतिस्पर्धा गर्ने। र दक्षिण कोरियाका पूर्व राष्ट्रपति ली मिङवाकलाई 17 वर्षको जेल सजाय। कोरियाको अटोमोबाइल सामसुङ कम्पनीको भ्रष्टाचार मुद्दामा दोषी ठहर। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।